दर्शकवृन्द, यतिखेर हामी कृतिपुरमा छौँ र कृतिपुरको श्रमदान स्थल निरन्तर सञ्चालनमा छ। यदि तपाईँहरू यो भिडियो हेरेर काठमाडौँभित्रै हुनुहुन्छ भने यो श्रमदानमा आएर सहभागी पनि हुन सक्नुहुन्छ। यही बिचमा निरन्तर श्रमदानमा खटिरहनुहुने हाम्रो आदरणीय दाई राजमान मानवजी हुनुहुन्छ। दाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
यो श्रमदान सुरु भएपछि सबै श्रमदाता त होइन, तर तपाईँहरू चाहिँ निरन्तर खटिरहनु भएको रहेछ नि। काम त निकै गरिसक्नु भएको छ, कस्तो लागिरहेछ त यी साथीहरूसँग यसरी काम गरिराख्दा नि?
यो मभन्दा पनि अरू यहाँ चाहिँ थाहा पाउने हेर्न आउनेहरू उहाँहरू चाहिँ गजब मानिरहेछन्।
हजुर है,
अब हामी त काम गर्ने मान्छे हो होइन, त्यसमा केही भएन। हामी त अब आफ्नो काम अब दिनका दिन गरिरहेछौँ, यति सिधै यति यस्तो भयो यस्तो भयो भनेर हामीसँग त कण्ठै छ।
हजुर
अनि यहाँ घुम्न आउने यहाँ देख्ने पहिला चाहिँ त्यो अब हाम्रो बाटो मेन बाटोबाट यो नदेखिने, अहिले खुल्ला
हजुर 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 होइन, म आफै पनि झुक्किएँ नि, यता पो जानु पर गएर फर्केर आएर इन्द्रजीलाई फोन गरेर चाहिँ यता छिरेकै दाजु।
त्यही भएर अनि त्यो खुल्ला सबै देखेपछि मान्छेहरू गजब मानिरहेछन्।
हजुर हजुर
ओहो भने अब यो कसले गर्यो भन्ने चाहिँ सबैको मनमा चाहिँ छ।
हजुर हजुर हजुर
अब कसले गर्यो भने हाम्रो सबै टी-सर्टमा छौँ, म श्रमदाता हुँ भन्ने।
हजुर
अनि त्यसले गर्दाखेरि श्रम हाम्रो चाहिँ हर्क साम्पाङजीको अहिले चाहिँ अब यसमा यो पार्टीले गरेको चाहिँ होइन, हाम्रो मन्त्रीज्यूको इच्छा भएको कारणले त्यो इच्छालाई हामी चाहिँ त्यसमा हामी यसमा सहभागी भएर यसमा चाहिँ मिलेर काम गरौँ भनेर अब यसमा पहिलो ऊ चाहिँ हर्क साम्पाङ श्रम शक्ति टिमले चाहिँ यसमा चाहिँ भन्यो लियो।
हजुर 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 टिमले चाहिँ हजुर स्वामित्व लिइरहनु भएको छ।
अनि त्यसमा चाहिँ म स्थानीय भएको कारणले अब म उहाँहरूसँग सधैँ नै हुने श्रममा पहिलादेखि चाहिँ भएको कारणले अनि उहाँहरूले चाहिँ अब हाम्रो श्रमको उसमा चाहिँ त्यसपछि चाहिँ दाइलाई चाहिँ यहाँ स्थानीयको हिसाबले चाहिँ संयोजक बनाइदियो भने यसलाई चाहिँ जे होस् अब यहाँको सम्बन्ध सबैसँग कुरा गर्न पनि मिल्ने भएको कारणले अब यसरी चाहिँ प्रत्येक दिन चाहिँ निरन्तर जे होस् सबै जनताहरू दङ्ग परिरहेछन्।
हजुर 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 हजुर
यो कार्य अब चर्चा पर्चा छ हाम्रो किर्तिपुर एरियामा, यो त्यो अब मिडियामा धेरै देख्यो।
हजुर हजुर
अब टियुमा अस्ति अब हामी शनिबार 400-500 मान्छेमा यहाँ देखेपछि मान्छेलाई गजबै लाग्यो
हजुर अन्त अब यही श्रमदाता टोलीले चाहिँ यो झाडी सफा गरेर यसलाई अलिकति मानव उपयोग हुन सक्ने गरेको पार्क निर्माण गर्ने भनेर पनि एउटा योजना होला। त्यो पार्क कस्तो बन्नेछ दाइ तपाईँको एज अ संयोजक?
छ। अब म भर्खरै यहाँको चाहिँ रजिस्ट्रार साहब कहाँ यहाँ प्रिन्सिपल म आफू र धनबहादुर हाम्रो श्रम काठमाडौँको संयोजक हामी चारजना चाहिँ त्यहाँ एकछिन चाहिँ कुरा गरेँ।
हजुर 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 संयोजक हजुर हजुर
अब हाम्रो उद्देश्य चाहिँ उहाँहरूलाई बताएँ, हामी यसमा किन आएको भन्दाखेरि यो ठाउँ चाहिँ तपाईँहरूले अब कसले गरी एउटा अव्यवस्थित भयो, पहिला धेरै नै राम्रो व्यवस्थित ठाउँ थियो, बगैँचा थियो।
हजुर हजुर
अब त्यो बगैँचा सबै नभएपछि यो बगैँचालाई चाहिँ पुनर्निर्माण गर्ने र अथवा यसलाई नयाँ किसिमको त्यो पनि राख्ने, अझ नेपालै झल्किने गरी एउटा डिजाइन गर्न सकिन्छ मजाले। फेरि त्यसमा धेरै पैसा लाग्ने पनि होइन, होइन।
हजुर
अब किन भन्दाखेरि हामी श्रमदान गर्नेहरू छँदैछन्। अब त्यसकारण हामीले चाहिँ अब लाग्ने जति हो, अब कहीँ चाहिँ फुल रोप्नुपर्ने हुन्छ, कहीँ चाहिँ तपाईँको डिजाइन अब हजुरको कस्तो भन्दा काठमाडौँमा नेवारको घर कस्तो हुन्छ, एउटा 5 फिटको मात्र तामाङको कस्तो हुन्छ होइन, हामी छेत्रीको कस्तो हुन्छ, बाहुनको कस्तो हुन्छ, सार्कीको कस्तो हुन्छ, राईको कस्तो हुन्छ, लिम्बूको कस्तो हुन्छ, एउटा सानो जस्तै 10-10 फिटको मात्र उयोमा सानो सिम्बोलिक रूपमा चाहिँ नेपालको जस्तै तपाईँ 30-40वटा त्यस्तो बनाएर अनि त्यसलाई चाहिँ फुल गार्डन या जे छ रोग त्यसले सजाउने मात्र हो।
हजुर, बहुसांस्कृतिक पार्क टाइपले बनाउने चाहिँ
पार्क सजाउन पाइयो भने किन यो
कम्तीमा नेवारी समुदायको त्यो इतिहास चाहिँ आर्काइभमा रहोस् भन्ने चाहिँ त वा सम्पूर्ण नेपाली समुदायको हो आर्काइभमा रहोस् भन्ने टाइपले तपाईँहरूले कन्सेप्ट बनाइरहनु भएको छ।
सम्पूर्ण नेपाली समुदायको त्यो यो टियु भयो नेपालकै चाहिँ किन भन्दाखेरि ठुलो युनिभर्सिटी, जेठो युनिभर्सिटी, यहाँ त नेपालभरिका सबै नै जनताहरू पढ्न आउँछन्, हेर्न आउँछन्, यहाँ चाहिँ प्रशासक भएर आउँछन्, उहाँहरू भिसी भएर आउँछन्, के के भएर आउँछन् नि।
हो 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 हो
त्यसकारण यो किर्तिपुरको मात्र काठमाडौँको मात्र होइन, यो सम्पूर्ण नेपालको भएको कारणले यसलाई चाहिँ सिम्बोलिक रूपमा अब उहाँहरूको डिजाइन छ भने उहाँहरूले डिजाइन प्रस्तुत गर्नुहोस्, नभए हामीसँग पनि त्यस्तो चाहिँ हामी सोचेर डिजाइन मनमा राखेर यो चाहिँ हामी यसमा चाहिँ सफा गर्न आइरहेका छौँ।
हजुर हजुर हजुर
त्यसकारण म यो हजुरहरू सबैलाई यो मिडिया मार्फतै यो टियुले पनि हाम्रो क्याबिनेटले पनि सोच्नुहोस्, र टियुले बनाउने हो भने सबभन्दा राम्रो, नेपाल सरकारले बनायो भने धेरै राम्रो।
हजुर अह हजुर
इनकेस टियुले यसमा चाहिँ गाह्रो छ भने हामी स्थानीय पनि सहभागी हुन पनि तयार छौँ, चाहिएको खण्डमा मात्र है।
हजुर अह
त्यसकारण यसरी चाहिँ एउटा चाहिँ हामी श्रमदाताहरू पनि सहभागी भएर सबभन्दा सुन्दर 432 रोपनी छ, धेरै नै ठुलो नेपालमै नयाँ किसिमको चाहिँ बगैँचा चाहिँ बन्छ।
हजुर हजुर। दाइ, यहाँ भइरहेको कार्यहरू त कामहरू त यिनै हुन् होइन, त्यो बाहेकका फरक विषय चाहिँ हर्क साम्पाङजीको राजनीतिक यात्रालाई लिएर नै पनि अहिले बजारमा चर्चा छ। तपाईँ हर्क साम्पाङको समर्थक पनि, हर्क साम्पाङजी सँगसँगै एउटा चुनावमा हर्क साम्पाङजी चाहिँ तपाईँको लागि भोट माग्न पनि आउनुभयो होला, तर दुःखको कुरा तपाईँ हार्नुभयो त्यसमा, होइन?
छैन छैन छैन, दुःख छैन।
हजुर, यी सबै परिस्थिति हुँदै गर्दाखेरि उहाँले पार्टी बनाउनु भएको छ क्या अहिले पछिल्लो समय निर्वाचन आयोगमा दर्ता प्रक्रियामै होला, बजारमा यत्रतत्र सर्वत्र हल्ला छ। तपाईँलाई पनि उहाँको सहकर्मीहरूले चाहिँ हर्क साम्पाङजीको पार्टीमा चाहिँ राजमान मानवजी पनि आउँदै हुनुहुन्छ भन्ने खालको एक खालको हल्ला चाहिँ छ। के हो, तपाईँ त्यो पार्टीमा प्रवेश गर्न लाग्नु भएको हो?
हजुर, म अब यथार्थ हर्क साम्पाङजीसँग कसरी सम्पर्क भइयो, अब यो चाहिँ पहिला म तपाईँहरूलाई राख्छु।
Please please.
अब अस्तिको गएको मङ्सिर 16 गतेको उपनिर्वाचनमा किर्तिपुरमा म पनि स्वतन्त्र उम्मेदवार उठेको थिएँ।
हजुर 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 हजुर
अनि त्यस बेला अब यहाँको राम लामा भन्ने 4 नम्बर वडाको, त्यस बेला उहाँ चाहिँ कुलमानजीको अब अहिले चाहिँ भनौँ उहाँको अब जे होस् नजिकको धेरै नै उहाँसँग लाग्ने भएको कारणले अनि यहाँ चाहिँ कुलमानजी र हर्क साम्पाङ एकचोटि भेट्ने भनेर यहाँ चाहिँ कुरा भएको थियो।
अह हजुर अह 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 हजुर हजुर
उहाँहरूको त्यो भेटको लागि पनि आएको होला त्यस बेला।
आहा
अनि उहाँले चाहिँ हर्क साम्पाङजीलाई हाम्रो किर्तिपुरमा ल्याउँ त भन्ने चाहिँ रामजीलाई फोन आयो। त्यस बेला म चाहिँ बढारिरहेकै ठाउँमा आयो भने झन् राम्रो हुन्छ।
अह
अब उहाँ पनि किनभने श्रम गर्ने मान्छे, म पनि बिहान सधैँ चाहिँ अब बढारिरहने मान्छे, अनि त्यही चाहिँ उहाँहरू चाहिँ हुन्छ भनेर आइयो।
अह अह हजुर
अनि त्यहाँबाट उहाँसँग सम्बन्ध भइयो।
अह
अब मेरो इलेक्सनमा उहाँहरू दुवैजनाले उहाँहरूको भित्री आत्मादेखि मलाई चाहिँ जिताउनु पर्छ भनेर स्पेसल्ली दुवै टिम चाहिँ लागेको थियो।
हजुर
अब विडम्बना त्यस बेला मैले सुनेको उहाँहरू एक हुने भन्ने चाहिँ मैले सुनेको थिएँ र त्यसको अब उहाँहरूले नै ल्याएपछि त उहाँहरू एकै हो भनेर चाहिँ ठाने थिएँ।
अह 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 अह
तर अब पछि जाँदाखेरि अब समयक्रमले चाहिँ अहिलेसम्म एक हुन सकेको छैन है।
अह अह
फेरि तपाईँको कस्तो छ भन्दाखेरि जनता सबै चाहिँ नेपाली जनता यस्तो चाहन्छ कि उहाँहरू दुईजना मिलेको खण्डमा यो देशमा राम्रो
कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ अह अह
अब सबैले आशा गर्ने ठाउँ अहिलेसम्म चाहिँ दुवैजनाबाट आशा चाहिँ छ।
अह हजुर अह
तर पनि अब आफ्नो अब आशा भएको मान्छेहरू मिल्यो भने जनता खुसी हुने है।
अह अह
त्यसकारण अब मेरो बिन्ती उहाँहरू दुवैजनालाई, अब हुन त मलाई मेरो सम्पूर्णै हो, सबै नै मिलोस्।
हजुर अह अह अह
अब जो पनि अहिले चाहिँ जे होस् देश बनाउन चाहनेहरू है, हामी सबै मिल्न पाएको खण्डमा यो देश हामी 2 वर्षमै संसारलाई अचम्म गरी नै देखाउन सकिन्छ।
अह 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 अह
त्यो ठुलो कुरा होइन।
हजुर
हामी मिल्यो भने संसारै अचम्म हुने गरी तपाईँहरूले मलाई तपाईँ त्यो भने पनि म ग्यारेन्टी लिन सक्छु, 1 वर्षमा संसार अचम्म हुने गरी नेपाल चाहिँ विकास हुन्छ।
है। तर यो कुलमान र हर्क साम्पाङलाई, कुलमान घिसिङ र हर्क साम्पाङलाई मिल्न नदिने, एक ठाउँमा आउन नदिने तत्त्व चाहिँ के रहेछ दाइ?
त्यसकारण
तपाईँले केही बुझ्नुभयो?
यो यस्तो होइन, यो यस्तो होइन, मिल्न नदिएको होइन। अब कस्तो भन्दाखेरि अब दुवैजनाको आफ्नो सोच छ, यो देशलाई कसरी बनाउँदाखेरि राम्रो हुन्छ।
किन नमिलेर यिनीहरू मिल्न पर्ने हो? हजुर अह अह
जस्तै अहिले हर्क साम्पाङजी उहाँहरूलाई एउटा चाहिँ के छ भन्दाखेरि राष्ट्रवादी भन्ने चाहिँ एउटा चाहिँ राम्रो उहाँको।
अह अह अह
अब यो जेएनजी आन्दोलनपछि, जेएनजी आन्दोलनभन्दा अगाडि हर्क साम्पाङलाई एक किसिमले चिन्थ्यो, श्रम अभियन्ता, श्रम पिता भनेर एउटा चिनेको थियो।
अह अह अभियन्ता अह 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 अह
अब यो जेएनजी आन्दोलनपछि अस्ति तपाईँको अब 27, 28, 29 गते त्यस बेला चाहिँ हाम्रो हर्कजी प्रधानमन्त्री हुने भनेर पनि आयो।
अह अह
तर त्यस बेला अब मान्छेले अर्कै किसिमले सोचेको थियो।
अह
तर अहिले आएर मान्छेले हर्कजीलाई फेरि अर्को किसिमले चाहिँ यो काठमाडौँको मैले है वातावरण चाहिँ भनिरहेको, मैले अब अरू ठाउँको त थाहा छैन।
अह अह काठमाडौँको हजुर
अहिले काठमाडौँमा चाहिँ ए हर्कजी चाहिँ एउटा राष्ट्रवादी हाम्रो सच्चा लिडर, उहाँ चाहिँ एक किसिमले देशको लागि चाहिने नै मान्छे भन्ने चाहिँ अहिले चाहिँ बिस्तारै उहाँको चाहिँ अस्तिको सबै चिजहरूलाई चाहिँ अब चाहिँ उहाँलाई चाहिँ पोजिटिभ रूपमा, जस्तै हिजै उहाँले काकरभिट्टामा अहिलेसम्म कसैले नगरेको है, त्यहाँको जनताले, उहाँले गर्ने भनेको होइन, जनताले, त्यहाँको जनताले हाम्रो चाहिँ राष्ट्रवादी मान्छे को त भन्दाखेरि अब हर्क साम्पाङ भनेर उहाँले रोज्नुभयो।
अह अह हजुर हो हो अह
उहाँ हेऱ्यो होइन, उहाँले उहाँको क्रियाकलाप, उहाँहरूको कार्य, उहाँहरूको सोच, उहाँहरूको भनाइ सबै हेरेर अरू पनि त सबैले भनिरहेको थियो, तर कसैलाई त्यसमा चाहिँ उहाँहरूले चाहिँ देखेन, तर हर्क साम्पाङजीलाई देख्यो।
भव्य कार्यक्रम भयो नि त्यहाँ त होइन? अँ अह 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 हजुर
उहाँ एउटा चाहिँ राष्ट्रवादी हाम्रो माटोमा उब्जिएको, नेपालको माटोमा उब्जिएको एउटा लिडरसिप, उहाँ चाहिँ लिडरसिप भयो भने यो नेपालमा जस्तै होचिमिन भने जस्तै संसारमा छ नि, एउटा एउटा देश बनाउनेहरू छन्, जस्तै तपाईँ भियतनाम, अब उहाँ चाहिँ एउटा आदर्श, त्यही कारण ली क्वान जस्तै उहाँहरूको चाहिँ एउटा आदर्श।
अह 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 हजुर अह अह भियतनाम, होचिमिनले भियतनाम बनाए, ली क्वान युले सिङ्गापुर बनाए होइन? अह अह अह
अहिले तपाईँको जस्तै अब चाइनालाई चाहिँ डेङ सियाओपिङ भन्छ, नयाँ आधुनिक होइन।
डेङ सियाओपिङ हो
अब हाम्रो नेपाललाई पनि उहाँले चाहिँ नयाँ किसिमले नेपालको माटोको किसिमले चाहिँ उहाँले चाहिँ डिजाइन गरेको छ।
अह अह
त्यसकारण अब यसलाई चाहिँ मान्छेले चाहिँ पोजिटिभ रूपमा उहाँको चाहिँ ठिक छ भन्ने चाहिँ अहिले धेरै मान्छेमा यो चाहिँ आइरहेछ।
हजुर
त्यसकारण अब मैले चाहिँ चुनावमा के देखेको छु भन्दा दुईवटा मुद्दा देखेको छु। पहिला भए तपाईँको काङ्ग्रेस कम्युनिस्ट भनेको समाजवादी अनि पुँजीवादी भनेर उहाँहरूको त्यस्तो किसिमले चाहिँ हुन्थ्यो।
अह अह अह
तर अहिलेको अवस्थामा के छ भन्दाखेरि अब काङ्ग्रेस कम्युनिस्ट भनेर कोही आउँदैन, ओ पुरानो त आउँछ, तर नयाँहरू को को आउँछ भन्दाखेरि अब चाहिँ राष्ट्रवादी को हो अहिले?
हजुर अह अह
किन भन्दाखेरि थोरै यो आन्दोलनले नेपालको मुभमेन्टलाई चाहिँ यो आन्दोलनले अहिलेको परिणामहरू हेर्दाखेरि जनताले थोरै थोरै शङ्का गरेछ।
हजुर
यो शङ्का भनेको कस्तो भन्दाखेरि अब लिडरसिपको अघि पनि सोधेँ, बालेनजीको स्पष्ट धारणा नदेखेपछि मान्छेले शङ्का गर्न थाल्यो, ए बालेन के हो, कहाँबाट परिचालित हो, उहाँको आफ्नो धारणा के हो होइन भन्ने चाहिँ अब त्यस्तो चाहिँ अब जनताले अलिकति पहिला चाहिँ उहाँलाई चाहिँ राम्रो किसिमले चाहिँ रूपमा हेरेको थियो, तर अहिले आएर चाहिँ कस्तो भन्दाखेरि मिडियाले उहाँको नेगेटिभमा चाहिँ धेरै प्रचार आयो, अनि उहाँले पनि स्पष्ट नपारेको कारणले, उहाँले पनि नबोलेको कारणले जनतालाई अन्यल भएछ।
अह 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 हजुर हिरो एकदमै रोल मोडलको रूपमा हेरेका थिए युवाले, विशेष युथले। अँ अह अह अह
अब यसकारण हामीले तपाईँहरूले सोच्ने, अब हर्क साम्पाङजीले पनि उहाँलाई एक किसिमले चाहिँ राष्ट्रियवादी लिडरको रूपमा चाहिँ लिएछ, नेसनलिजमको रूपमा लिएछ।
अह अह
यो चाहिँ उहाँले चाहिँ कायम गरेर राखिराख्नुपर्छ।
हजुर
यो उहाँलाई चाहिँ निरन्तरता यो उहाँको जीवन रहन्जेल भयो भने यो नेपालमा चाहिँ एउटा चाहिँ संसारै हल्लाउन सकिने एकजना चाहिँ अहिलेको पनि हल्लाइरहेछ श्रमले गर्दाखेरि होइन।
हजुर हजुर
अब यसले पनि नेपालै हल्लाउन सकिने अवस्था चाहिँ देखेछ, विश्वलाई नै हल्लाउने
हजुर संसारै हलाउन सक्ने नेताको रूपमा हर्क साम्पाङलाई तपाईँले देख्नु भएको छ अहिले?
सकिने। अहिले चाहिँ उहाँको क्रियाकलाप अहिले जनताहरू सबैले चाहिँ मैले होइन अरूले देखिरहेको एउटा मोडलको रूपमा, एउटा मोडलको लिडरको रूपमा उहाँलाई चाहिँ हेरिरहेको छ।
अह अह नागरिकले त्यसरी देखिरहेको छ त्यो समर्थनलाई। त्यो अवस्थामा कुलमान घिसिङजी चाहिँ किन हर्क साम्पाङसँग एक ठाउँमा आउन नचाहेको होला त? यहाँ हामीले यहाँनिर छुट्यायौँ कि?
अब यो यस्तो होइन, म नचाहेको होइन, अब म दुवैजनासँग मेरो चाहिँ सम्बन्ध छ है।
हजुर हजुर
अब दुवैजनाको कार्यकर्ताहरू सबै मिलाउनु पर्छ भन्ने नै छ उहाँको।
हजुर
अब जे होस्, अब जम्मा सबैको चाहना यही छ, जनताको पनि यही चाहना छ।
वरिपरिका सहयोगीहरूको पनि चाहना चाहिँ दुईजना मिल्नै पर्छ भन्ने छ।
अब यसमा अलिकति हाम्रो चाहिँ प्रेसर नपुगेको पनि हुनसक्छ अहिलेसम्म।
अह
अब जनताले आफू मात्र कुरा गरियो, हामी कार्यकर्ताहरू पनि आफू मात्र भन्यो।
अह
अब कसैले कुलमानजीको मान्छेहरूले कुलमानजीलाई भन्न नसकेको हुनसक्छ, अरू हर्कजीको मान्छेहरूले पनि हर्कजीलाई चाहिँ भन्न नसकेको पनि हुनसक्छ, अथवा उहाँहरूको बिचमा उहाँहरूको बिचमा चाहिँ होइन दुईजना नमिलाउने पक्ष पनि सायद यसमा हुन पनि सक्छ।
अह दुईजना मिल्यो भने चाहिँ सक्रिय भएको हो कि? अह अह
अब हामीले देखेको छैन होइन। त्यसकारण अब जनताको भावनालाई बुझेर उहाँहरू दुईजना, अब हुन त मैले भने सबै नै मिल्न सक्यो भने सबभन्दा राम्रो है, यो किनभने देशै र अर्को सुनमा सुगन्ध हुन्छ।
हजुर
अब नभए पनि मैले चाहिँ देखेको, मेरो चाहिँ पहिला उहाँहरूसँग सम्बन्ध हुँदाखेरि उहाँहरू एक भएर आएको कारणले उहाँहरू एक हुनैपर्छ भन्ने मेरो चाहिँ सबभन्दा ठुलो म चुनावको एक दिन अगाडिसम्म नै उहाँहरू मिलाउने पक्षमा।
हजुर पहिलो मुद्दा, पहिलो माग नै। हजुर, यदि उहाँहरू तपाईँले त्यति गर्दाखेरि नागरिकले, जनताले चाहिँ, देशवासीले उहाँहरू एक होस् भन्ने, एक होस् भन्ने चाहना राख्दा राख्दै पनि उहाँहरू एक हुनु भएन भने चाहिँ के गर्नुहुनेछ?
मेरो उहाँहरूको जनताको लिडरसिपै भएन नि।
तपाईँ के गर्नुहुनेछ?
म चाहिँ उहाँहरूलाई गाईको त्रिशुल गर्छु।
हजुर, गाईको त्रिशुल।
अब त्यो त उहाँहरूले कस्तो भन्दा हामी जनताको सबैको भावना त बुझ्नुपर्छ। उहाँहरूको चाहिँ अब राष्ट्रिय लिडर भएपछि उहाँ त अब एउटा चाहिँ कस्तो गाउँको सोच्नु भएन, अब एउटा सहरको सोच्नु भएन, एउटा जिल्ला होइन, अब उहाँले त देशै सोच्ने हो, विश्व नै सोच्ने, विश्व नै सोच्ने हो उहाँले।
हजुर, देश सोच्नु, देशमा संसार सोच्नु पर्यो, विश्व सोच्नु पर्यो।
किन भन्दाखेरि नेपालमा उहाँहरू सफल भयो भने विश्वमै हाइलाइट हुने हो, अनि त्यही मोडल चाहिँ संसारमा जाने हो।
ओके। यदि उहाँहरूको
अब त्यस्तो त्यो अवसर उहाँहरूले त्यो अवसरलाई उहाँहरूले ग्रहण गर्ने कि नगर्ने सबभन्दा ठुलो कुरा यो
अहिले मानिसहरूले के भन्छन् भने हर्क साम्पाङ र कुलमान घिसिङसँग चाहिँ खाली पोस्टमा गोल हान्ने अवसर छ भनेर भन्छन् क्या।
हो।
अरू दलहरू चाहिँ अहिले निष्क्रिय जस्तो भइरहेको बेला उहाँहरू चाहिँ फेरि आफ्नो आफ्नै डम्फु बजाएको देखिन्छ क्या।
रियल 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 हो, बजाइरहेको छ हजुर।
कुलमानजीले आफ्नै डम्फु बजाइरहेको, आफू घट्न नचाहेको, हर्क साम्पाङ पनि आफू घट्न नचाहेको होइन, अर्को बढ्न नचाहेको, अर्कोलाई बढ्न नदिएको टाइपको देखिन्छ क्या।
अब यसलाई उहाँहरूले बुझ्नुपर्छ। कस्तो भन्दाखेरि प्रधानमन्त्री दुईजना हुनै सकिँदैन, पार्टी अध्यक्ष दुईजना हुनै सकिँदैन है।
हजुर, हुनै सकिँदैन। अह
त्यसकारण मेरो सोचाइमा अब समय छ, उहाँहरू अहिलेको 70 वर्षको उमेरको होइन, होइन, उहाँहरू त भर्खर 43-44 वर्षको हुन्छ, अब 54 वर्षको हुनुहुन्छ उहाँ कुलमानजी होइन।
अह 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 कुलमानजी। अह
अब उहाँहरूले त कस्तो भन्दाखेरि उहाँहरूले अब यही चुनावमा उहाँहरू एक एक गएर उहाँहरू मन्त्री हुनु पाइन्छ कि पाइँदैन?
अह अह
अब दुईजना मिलेर गयो भने उहाँले अरूलाई समेटेर लान सक्यो भने प्रधानमन्त्री नै हुन्छ जस्तो छ।
अह अह अह
अहिले यो अवस्था चाहिँ उहाँहरूले बुझ्नु पर्यो होइन।
अह
अब यो अवस्था बुझेन भने यो चाहिँ मिल्दैन।
अह
अब त कुलमानजीको एउटा तामाङ बाहुली ठाउँमा अलिकति मान्छे होला, भोट होला, अब हर्कजीको यो हाम्रो पूर्वमा अलिकति होला, त्यही मात्र त नेपाल त होइन है।
अह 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 नेपाल त्यो होइन, अनि मेन महाकालीसम्म
नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, अझ अहिले त नेपाल भनेको विश्वभरि नै, किनभने सम्पूर्ण नेपालीहरू धेरै नै विदेशमा छन्,
अह अह संसारभरि 80 1 करोडभन्दा 1 करोड 7 लाखभन्दा बढी मान्छे विदेशमा छन्।
त्यस्तो छ, विदेशमा छन्।
हजुर,
त्यसकारण उहाँले के सोच्नु पर्यो भन्दाखेरि अब
ती 1 करोड 7 लाखलाई पनि ध्यानमा राखेर चाहिँ राजनीति गर्नु पर्यो भने हो।
त्यसकारण उहाँहरूको विश्व नै उहाँहरूको हो, अहिले त नेपाल भनेको विश्व नै।
अह
त्यसकारण उहाँले चाहिँ के सोच्नु पर्यो अब किन भन्दाखेरि यो उहाँहरूको चाहिँ 5 वर्ष उहाँहरूले चाहिँ राजनीति गर्ने भए चाहिँ उहाँहरूले भनेको ठिक छ होइन, 5 वर्ष होइन, उहाँ त जीवनभर गर्नु पर्यो होइन।
अह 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 अन्तिममा तपाईँले हर्क साम्पाङ र कुलमानजीलाई दिने सल्लाह चाहिँ तिमीहरू यदि मिलेनौ भने चाहिँ हामी तिमीहरूलाई गाईकी त्रिशुल गर्छौँ, यही हो त?
त्यसकारण यही हो हजुर, योभन्दा अरू उपाय त छैन।
हजुर।
कि त हामीले पनि अब उहाँहरू राम्रो भएर पनि उहाँहरूलाई चाहिँ विरोध गर्नु पर्यो, यिनीहरू काम नलाग्ने भनेर भन्नु पर्यो अब होइन।
अह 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 नभए
अब सबै जनताले चाहिँ उहाँहरूलाई चाहिँ मिल्नुपर्छ, मिल छ होइन।
मिल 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 भन्दैछ।
उहाँसँग एउटा चाहिँ व्यवस्थापनको खुबी छ, उहाँसँग जनताको जित्ने होइन छ, त्यसकारण त्यो दुईटा मिल्नु पर्यो।
सेन्टिमेन्टल छ। अह
अनि त्यो मिल्यो भने त राम्रो बन्ने हो, बन्ने हो
देश राम्रो बन्ने भयो, उहाँहरूको व्यक्तिगत जीवनको कुरा होइन, देशै राम्रो बन्ने भयो।
होइन होइन होइन।
हुन्छ त, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हो, धन्यवाद छ। मिलेन सैल पारा मिलेन। ल काट्यो क्या आज पन्जा किन हाम्रो राई ठुलोले पन्जा लाउनु भएछ, यता हाम्रो सान राईबहादुर सानले चाहिँ लाउनै भएन छ किन? ल ल ए प्राइभेट हो यो चाहिँ। ल ल यहाँनिर चाहिँ ल आज यता आदरणीय दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलबाट फिल्ड रिपोर्ट तपाईँहरूलाई देखाइरहेका छौँ र यो श्रमदानमा यतिखेर हाम्रा निरन्तर श्रमदानमा खटिरहने हाम्रो श्रमदाताहरू खटिरहनु भएको छ र यहाँ हामी श्रमदाताहरूको यो मेहनतलाई तपाईँहरूको बिचमा देखाउने प्रयास गरिरहेका छौँ। लासो नाना, टिकमुला टिकमुला, कान्छाजी नाक चाजी कि नचाजी? ए ल ठिक छ। ल यहाँ हाम्रो दाजु ल यहाँनिर लासो लासो
लास्टो भाइ
कान चाजी
कान्छाजी ढोलन।
ए अनि ऊ नाक चाजी कि नचाजी? नाक नाक ए लु मलाई त्यति मात्रै आउने भएर माफ गर्नुहोस् है। हाम्रो श्रमदाता ए जय श्रमदान। ल यहाँ हाम्रो श्रमदाता टोली यता सान राई, त्यसै गरेर यहाँनिर हाम्रा श्रमदाता टोलीहरूले ल ल यता हेर्नुहोस् है, ल हाम्रो राई जेठा हेर्नुहोस् है, राई जेठा ल हेर्नुहोस् यहाँ, ल राई जेठा आमामामा राई जेठा ल राई जेठाको बल हेर्नुहोस् त यहाँ। यस, जय श्रमदान। ल हेर्नुहोस् अरे दर्शक, यहाँनिर हाम्रो दाजु सेवा है, नमस्ते, सेवा है। ल हाम्रो श्रमदाता टोलीले यसरी सफा गरिरहनु भएको छ। यहाँ हाम्रो बब्लुजी हुनुहुन्छ। हेलो बब्लुजी, नमस्ते।
हेलो,